महिना चाहिँ धेरै ठाउँमा क्यारलहरू खेल्दैछ, धेरै ठाउँमा वचनहरू प्रचार गर्दैछ, धेरै ठाउँमा चाहिँ है काठमाडौँतिर त यति साह्रो दिनै पछि क्यारल छ, दिनै पछि क्यारल छ। यहाँ मात्रै सुनसान हो। मानिसको घरमा झिलिमिली बनाएको छ, कतिजनाको बाटो बाटोमा रुखमा पनि झिलिमिली बनाएको छ, क्रिसमस ट्री किनेर ल्याएर अस्ति झिलिमिली बनाएको छ। अनि अबको दिन चाहिँ बडा दिनको समयहरू हो। हालेलुया।
हालेलुया।
अनि सबैजनालाई क्रिसमसको शुभकामना फेरि पनि 2025 को। अनि येशू ख्रीष्टको जन्म चाहिँ कसरी भयो आज है, येशू ख्रीष्टले चाहिँ हामीलाई कति साह्रो हैन हाम्रो जीवनमा काम गर्नुभयो भनेर हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। अनि आज चाहिँ येशू ख्रीष्टको जन्मको विषयमा नि म तपाईँहरूको माझमा हेर्नेछु। आज हामी लुका 2 अध्याय त्यसको 6 पद र 7 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, तिनीहरू त्यहाँ भएकै बेलामा मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखियो, किनभने तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। हालेलुया। येशू ख्रीष्टको जन्म हुँदै गर्दा नि प्रियहरू, जब तिनीहरूले चाहिँ है येशू ख्रीष्टको जन्म भयो, येशू ख्रीष्टको जन्म हुँदै गर्दाखेरि चाहिँ पहिले अगमबानी भएको थियो, यशैया अगमवक्ताद्वारा अगमबानी भएको थियो है, तिनले एउटा छोरा जन्माउँछन्, तिनको नाउँ चाहिँ येशू राख्नु है भनेर। अनि येशू ख्रीष्टको नाम चाहिँ त्यसरी भएको नि योसेफले चाहिँ येशूको नाम चाहिँ येशू भनेर राखेको। हालेलुया।
हालेलुया।
अनि यहाँबाट हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ त्यति बेलामा चाहिँ नि यहाँ एउटा कुरा के छ भने येशूको जन्म चाहिँ त्यहाँनिर कैसर अगस्टस भन्ने एउटा व्यक्ति थिए। त्यति बेलामा चाहिँ हरेक मानिसको कतिजना मानिस छ भनेर जनगणना नै हुँदैन थियो। त्योभन्दा पहिला चाहिँ मानिसहरूको जनगणना भएको थिएन, तर कैसर अगस्टसको समयमा चाहिँ जनगणना भयो। अनि येशू ख्रीष्टको है जन्म हुनुभन्दा अगाडि चाहिँ मरियमको मग्नी भइसकेको थियो। अनि मरियम र येशू चाहिँ आफ्नो नाम दर्ता गर्नको लागि चाहिँ उनीहरू जाँदै गर्दाखेरि चाहिँ बेथलेहेममा नि त्यो ठाउँमा उनीहरू पुगे। त्यो बेलामा नि येशू ख्रीष्टको जन्म हुने समयहरू आयो प्रियहरू। जब येशू ख्रीष्टको जन्म हुने समय आउँदै गर्दाखेरि नि येशू ख्रीष्टलाई चाहिँ राख्ने ठाउँ थिएन। बुझ्नुभयो? येशू ख्रीष्टलाई चाहिँ पौवामा ठाउँै थिएन क्या। येशू ख्रीष्ट चाहिँ संसारको मुक्तिदाता, उद्धारकर्ता, संसारको राजा है उहाँ भएर आउँदै गर्दाखेरि येशू ख्रीष्टलाई चाहिँ प्रियहरू संसारमा नि ठाउँ थिएन प्रियहरू। पौवामा कसैले पनि ठाउँ दिएन। उहाँको जन्मने समयमा चाहिँ कुनै पनि एउटा असल ठाउँ नभएको कारणले गर्दाखेरि यहाँ के भनेछ, डुँडमा राखिदिएको थियो। अनि त्यति बेलामा चाहिँ नि पौवामा ठाउँै थिएन। यति साह्रो त्यति बेलामा चाहिँ पौवा भनेको चाहिँ गोठ जस्तै हुन्थ्यो है। अनि त्यति बेलामा हरेक मानिसहरू चाहिँ त्यो पौवामा बस्थे। अनि आफ्नो बगालको रखवाली गरिराखेको बेलामा नि प्रियहरू त्यति बेलामा येशू ख्रीष्टको निम्ति संसारमा मुक्ति लिएर आउँदै गर्दा, संसारमा पाप उठाउनको लागि आउँदै गर्दा, संसारको प्रेम बनेर आउँदै गर्दा येशू ख्रीष्टको निम्ति प्रियहरू पौवामा ठाउँ थिएन। बुझ्नुभयो नि? पौवामा यति साह्रो ठाउँ नभएको अवस्थामा चाहिँ उहाँ आउनुभएको कुराहरू पाउँछौँ है हामीले। अनि त्यति बेलामा जब उहाँ पौवामा यति साह्रो खचाखच भएको थियो, अनि येशू ख्रीष्टलाई चाहिँ मानिसहरूले चाहिँ ठाउँै दिएन। येशू ख्रीष्ट जन्मिने चाहिँ कुनै पनि ठाउँ दिएन। जब त्यो ठाउँ नपाउँदै गर्दाखेरि अन्तिम विकल्प चाहिँ के थियो भन्दाखेरि चाहिँ डुँडमा लुगाले बेरेर डुँडमा राखेको छ है। अनि धेरैजना मानिसले भन्छ गाईको गोठ भनेर, तर त्यो बेलामा नि यहुदीहरूले इजरायलीमा चाहिँ भेडाहरू चराउने गर्थे। जे होस्, जसको भए पनि जे होस्, येशू ख्रीष्ट चाहिँ डुँडमा लुगाले बेरेर राखेको थियो। पौवामा यति साह्रो ठाउँ थिएन प्रियहरू, यति साह्रो गाह्रो परेको थियो। येशू ख्रीष्टलाई चाहिँ त्यो ठाउँमा लुगाले बेरेर राख्यो है। अनि त्यहाँनिर चाहिँ उहाँको जन्म हुँदै गर्दा येशू ख्रीष्टलाई चाहिँ कसैले पनि ठाउँ दिएन। कति कठिन, कस्तो कठिन अवस्थामा चाहिँ येशू ख्रीष्टको जन्म भएको कुराहरू पाउँछौँ। अनि तब 8 पददेखि हेरौँ भने यहाँ यसरी भन्छ, त्यही इलाकामा चाहिँ के थियो, गोठालाहरू थिए, जसले चाहिँ चौरमा बसेर राति आफ्नो बगालको चाहिँ रखवाली गरिराखेका थिए। प्रभुको एकजना है स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज चाहिँ तिनीहरूका वरिपरि चम्क्यो। अनि तिनीहरू चाहिँ साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, हेर हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो प्रभु ख्रीष्ट हुनुहुन्छ। हालेलुया। यहाँनिर चाहिँ है येशू ख्रीष्ट चाहिँ जन्मिँदै गर्दाखेरि ठाउँ थिएन। उहाँले चाहिँ यति साह्रो गरिब भएर संसारमा आउनुभयो नि प्रियहरू, यति साह्रो लाचार अवस्था थियो कि येशू ख्रीष्ट आउँदै गर्दाखेरि। अनि त्यति बेलामा चाहिँ सबैभन्दा पहिला चाहिँ नि त्यो इलाकामा।
गोठालाहरू चाहिँ नि आफ्नो बगालको रखवाली गरिराखेका थिए, चौरमा बसिराखेका थिए राति। अनि प्रभुको तेज चम्क्यो। अनि त्यति बेलामा नि त्यहाँ एउटा कुराहरू छ, उनीहरू चाहिँ डराए, तिनीहरू चाहिँ तर्सेको छ। त्यति बेलामा प्रभु येशू ख्रीष्टको विषयमा चाहिँ एकजना स्वर्गदूतले भनेको छ, हेर तिमीहरू चाहिँ नडराऊ, किनभने दाउदको सहरमा आज मुक्तिदाताको जन्म भएको छ, तिमीहरूको निम्ति चाहिँ बडो आनन्दको सुसमाचार लिएर आएको छु हैन। त्यहाँ चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर गोठालाहरूलाई चाहिँ सुनाए प्रियहरू। येशू ख्रीष्ट चाहिँ नि जन्मिँदै गर्दाखेरि चाहिँ त्यसरी गरिबभन्दा गरिब भएर आउनुभयो है। उहाँ चाहिँ गरिब भएर गरिब भएर चाहिँ आउनुभएको कुराहरू हामी पाउँछौँ। अनि हामीले हेर्छौँ भनेदेखि चाहिँ हामीले दोस्रो कोरिन्थी 8 अध्यायको 9 पदमा हेऱ्यौँ भने उहाँ चाहिँ धनी हुन्थ्यो, तर गरिब हामीलाई चाहिँ धनी बनाउनको लागि चाहिँ उहाँ चाहिँ गरिब बनेर आउनुभएको कुराहरू पाउँछौँ। हामीले पल्टाउँ दोस्रो कोरिन्थीको पत्रलाई है, हामी हेरौँ दोस्रो कोरिन्थी 8 अध्याय त्यसको 9 पदमा चाहिँ एउटा बडो कुराहरू लेखिएको छ है, म तपाईँलाई पढेर सुनाउने छु। अनि यहाँनिर यसरी लेखेको छ 8:9 किनभने हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तर पनि तिमीहरूका खातिर चाहिँ उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट चाहिँ हामी धनी हुन सकौँ। हालेलुया। र येशू ख्रीष्ट चाहिँ गरिबभन्दा गरिब भएर संसारमा आउनुभयो प्रियहरू।
Hallelujah.
उहाँ धनी हुनुहुन्थ्यो है, तर पनि उहाँ के गर्नुभयो प्रभु चाहिँ है, येशू ख्रीष्टको अनुग्रह चाहिँ तिमीहरूलाई थाहा होस् भनेर पावलले पनि यसरी भनेका छन् है। उहाँ धनी हुनुहुन्थ्यो है, येशू ख्रीष्ट चाहिँ धनी हुनुहुन्थ्यो, किनभने स्वर्गमा सबै कुरा छ क्या। उहाँ चाहिँ स्वर्गका पिताका पुत्र हुनुहुन्थ्यो अनि उहाँमा चाहिँ सबै कुरा थियो। तर एउटा गरिब मानिसको लागि चाहिँ, गरिबलाई धनी तुल्याउनको लागि चाहिँ उहाँ चाहिँ गरिबभन्दा गरिब भएर संसारमा आउनुभयो प्रियहरू। अनि येशू ख्रीष्टलाई चाहिँ यति साह्रो गाह्रो थियो, ठाउँ दिएको थिएन। त्यति मात्रै नभएर नि येशू ख्रीष्टलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो मानिसहरूको हृदय कठोर थियो। अनि हेरोद चाहिँ राजा थिए। हेरोद राजाको पालोमा चाहिँ येशू ख्रीष्ट जन्मिने गर्दाखेरि चाहिँ येशू ख्रीष्टलाई चाहिँ राजा घोषणा गरियो। त्यहाँनिर उहाँ चाहिँ अनन्तको राजा हुनुहुन्छ है। उहाँ चाहिँ के अरे उहाँको के अरे संसारको शासन चाहिँ उहाँको काँधमा हुनेछ भनेर भन्दै गर्दाखेरि नि हामीले यो चाहिँ कहाँ पाउँछौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ मत्ती 2 अध्यायमा हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर तपाईँहरू मैले पाउँछौँ। त्यहाँनिर प्रभु येशू ख्रीष्टको जन्म हुँदै गर्दा उहाँ चाहिँ अनन्तको राजा हुनुहुन्छ। त्यस कारणले गर्दा हेरोद राजा चाहिँ बेचैन भएको कुराहरू पाउँछौँ। हामीले चाहिँ मत्ती 2 अध्याय त्यसको 3 र 4 पदमा हेऱ्यौँ भनेदेखि चाहिँ येशू ख्रीष्टको जन्मको विषयमा हेरोद राजा चाहिँ बेचैनी भयो है। किनभनेदेखि चाहिँ उनी चाहिँ त्यति बेलामा राजा थिए। उनले चाहिँ यस्तो कुरा सोधेको छ कि येशू ख्रीष्टको है जन्म हुँदै गर्दा येशू चाहिँ कहाँ रहेछ पत्ता लगाऊ, मलाई भन भनेको छ। किन भन्दै गर्दाखेरि चाहिँ नि येशू ख्रीष्टलाई चाहिँ उनले चाहिँ मार्ने इच्छा गरेको थियो, उनले चाहिँ हत्या गर्ने इच्छा गरेको थियो। तर प्रभु येशू ख्रीष्टलाई चाहिँ नि स्वर्गदूतद्वारा योसेफलाई सपना दर्शन दिनुभयो। येशू ख्रीष्ट चाहिँ कहाँ जानुभयो भन्दाखेरि चाहिँ मिश्रमा लग्यो उनीहरूको बुवा आमाले। अनि त्यसरी जोगाएर पछाडि चाहिँ येशू ख्रीष्टलाई फेरि पनि फर्काएर बेथलेममा ल्याएको कुराहरू छ। हेरोद राजाले यहाँसम्म गरे कि येशू ख्रीष्टलाई नचिनेर त्यहाँनिर सानो सानो नानीहरू चाहिँ सबै मारियो। येशू ख्रीष्ट आउँदै गर्दाखेरि चाहिँ प्रियहरू यस्तो खालको कुराहरू भएको छ। अनि उनीहरूको हृदय चाहिँ यति साह्रो कठोर भयो हैन, उनीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ मार्ने महत्त्व गर्यो। तर येशू ख्रीष्ट जन्मिँदै गर्दाखेरि चाहिँ इलाकामा चरनीमा गएर हैन त्यहाँनिर भेडाहरू चराउँदै गरेको गोठालाहरूलाई स्वर्गदूतले बडो आनन्दको कुराहरू छ भनेर सुनाएको छ प्रियहरू। त्यस कारणले गर्दा आज नि परमेश्वरको वचनमा हामीले चाहिँ हृदयहरू कठोर बनाउनु हुँदैन। हाम्रो हृदय पनि आजको दिनहरूमा येशू ख्रीष्टको जन्म चाहिँ बेथलेममा होइन, अबको दिनमा चाहिँ तपाईँ र मेरो हृदयमा हुन्छ येशू ख्रीष्टको जन्म। हालेलुया। तपाईँ र मेरो हृदय चाहिँ कस्तो छ प्रियहरू?
Hallelujah.
येशू ख्रीष्टलाई ठाउँ दिँदैछौँ कि छैनौँ? आज त्यो पौवामा जसरी ठाउँ थिएन येशू ख्रीष्टको लागि, आज तपाईँ र मेरो हृदयमा ठाउँ छ कि छैन? आज तपाईँ र म क्रिस्चियन बनेर हिँड्दैछौँ। अब क्रिसमस आउँदैछ, तपाईँ र म मासु भात लुगा सबै कुराको हामी प्रबन्ध गर्दैछौँ होला, तर येशू ख्रीष्टलाई तपाईँ र मेरो हृदयमा ठाउँ छ कि छैन? येशू ख्रीष्टलाई चाहिँ नि त्यति बेलामा ठाउँ नदिँदै गर्दाखेरि पनि परमेश्वरको राज्य चाहिँ पुरा भएर छोड्यो। हालेलुया। परमेश्वरको योजना पुरा भएर छोड्यो।
Hallelujah.
येशू ख्रीष्ट चाहिँ संसारमा आएरै छोड्नु भयो प्रियहरू। अनि आज तपाईँहरू मलाई पनि है परमेश्वरको वचनबाट प्रश्न छ प्रियहरू, तपाईँहरू मैले हृदयमा ठाउँ दिएको छौँ कि छैनौँ? हृदयमा ठाउँ दिने व्यक्ति चाहिँ तपाईँहरूमा हुनुपर्छ प्रियहरू। तर तपाईँहरू मैले नाचेर खाएर गाएर मात्रै हुँदैन, येशू ख्रीष्टलाई हृदयमा ठाउँ दिने व्यक्तिहरू तपाईँहरूमा बन्नुपर्छ। अनि आज प्रकाश 3:20 के भन्छ भने, हेर म कसैको है हृदयमा म ढोकामा आएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने मात्रै म त्यो भित्र पस्नेछु भनेर परमेश्वरको वचनले भन्दछ। आज चाहिँ प्रियहरू, परमेश्वर चाहिँ तपाईँ र म भित्र पस्न खोज्दै हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ त्यति बेलामा बेथलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो प्रियहरू। अबको दिनहरूमा तपाईँ मेरो हृदयमा आउँदै हुनुहुन्छ। तपाईँ र मेरो हृदयको ढोकाहरू के खुल्ला छ प्रियहरू? खुल्ला छ कि बन्द छ? आज ओठले मात्रै तपाईँ र म आराधना गर्छौँ, तपाईँ र मेरो हृदयमा चाहिँ नि साँच्चै नै सबैको लागि ढोकाहरू खुल्ला छ भनेदेखि चाहिँ है परमेश्वर चाहिँ तपाईँ र मेरो हृदयमा आएर राज्य गर्नुहुन्छ। तपाईँ र मलाई है शासन गर्ने व्यक्ति बनाउन चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई चाहिँ आशिषित व्यक्ति बनाउन चाहनुहुन्छ। तर तपाईँ र मेरो हृदयको ढोकाहरू चाहिँ खुल्ला छ कि छैन? अनि प्रियहरू, त्यहाँनिर कतिजना मध्ये चाहिँ गएर नि कन्तुर खोल्यो, कन्तुर खोलेर चाहिँ उहाँलाई महिमा गरेको छ। प्रियहरू, हामीले हेर्छौँ भने मत्ती 2 अध्याय त्यसको 11 पदमा हामी हेरौँ, यहाँनिर परमेश्वरलाई चाहिँ कन्तुर खोलेर चाहिँ परमेश्वरको महिमा गरेको कुराहरू हामीले पाउँछौँ। तपाईँ र म चाहिँ आज कन्तुर खोल्दैछौँ कि छैनौँ? हामी मत्ती 2 अध्याय त्यसको 11 पदमा हामीले हेऱ्यौँ भने परमेश्वरको वचनमा यहाँनिर लेखेको छ, तर कतिजना चाहिँ कठोर भए, तर कतिजनाले चाहिँ आफ्नो कन्तुर खोले अनि उहाँलाई गएर परमेश्वरको महिमा गरेको कुरा छ। अनि है यहाँनिर चाहिँ भने अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुगन्धी है सुन धूप है सुगन्धी धूप र मुर्रा भेटी चढाए। हालेलुया। त्यहाँनिर चाहिँ कतिजना चाहिँ के गरे भन्दाखेरि चाहिँ त्यहाँभित्र पसेर गए। अनि कतिजनाले चाहिँ येशू ख्रीष्टलाई लुगाले बेरेको देखे, आतुरीसँग गए भनेको छ त्यहाँनिर। अनि उनीहरू गएर चाहिँ त्यहाँनिर सुन धूप मुर्रा है त्यहाँनिर भेटीहरू चढाए। कतिजना चाहिँ कठोर थिए प्रियहरू, हृदयमा ठाउँ दिएनन्। त्यहाँनिर उनीहरूले चाहिँ उपहारहरू दिएको कुराहरू पाउँछौँ। प्रियहरू, अबको दिनहरूमा क्रिसमस आउँदैछ, बडा दिनमा चाहिँ है येशू ख्रीष्टलाई नै परमेश्वरले चाहिँ उपहार दिनुभयो है। हामीले यूहन्ना 3:16 हेर्छौँ भने येशू ख्रीष्टले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। अनि उहाँले चाहिँ हामीलाई दिनुभएको उपहार चाहिँ अनन्त जीवन हो। हालेलुया। येशू ख्रीष्ट हो। हालेलुया। येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मेरो निम्ति उपहारको निम्ति दिनुभयो, उपहारको रूपमा दिनुभयो, ताकि उहाँलाई उपहार पाउँदै गर्दा तपाईँ र मैले के केबाट छुटकारा पायौँ? रोगबाट, बिमारबाट, संसारको घृणा, हेला, दुःख, कष्ट, कठिनाई, रोदन, पीडा सबै कुराबाट छुटकारा पायौँ। अनि आज तपाईँ र म चाहिँ के दिँदैछौँ प्रियहरू? ती व्यक्तिहरूले चाहिँ गएर त्यहाँनिर कन्तुरहरू खोलेको छ है। अनि राजाको यहाँनिर कुराहरू पनि छ। त्यति बेलामा त्यहाँनिर येशू ख्रीष्टलाई हेरेर तिमीहरू आओ, म चाहिँ उनलाई दण्डवत गर्न जान्छु। तर राजाको प्लान चाहिँ अर्कै थियो प्रियहरू, सुन्नुहोस् है सबैजनाले, राजाको प्लान चाहिँ अर्कै थियो। तर त्यहाँनिर गएर उनीहरूले के के गरे भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ के गरेको छ भन्दा कन्तुर खोलेको छ सबैभन्दा, अनि सुन दिएको छ, सुगन्धी धूप दिएको छ, मुर्रा दिएको छ, अनि भेटी दिएको छ। उनीहरूको कन्तुरहरू खोलेको छ, हृदय उनीहरूले खोलेको छ प्रियहरू। अनि आज तपाईँ र म परमेश्वरलाई के उपहार दिन्छौँ? परमेश्वरले त आफ्नो एकमात्र पुत्र संसारमा दिनुभयो। अनि तपाईँ र मैले दिनुपर्ने उपहारहरू चाहिँ थुप्रै कुराहरू छ प्रियहरू। तपाईँ र मैले उपहारहरू परमेश्वरलाई दिँदैछौँ कि छैनौँ? तपाईँ र मैले याद गरौँ। परमेश्वरको वचनले भनेअनुसार यूहन्ना 3:16 परमेश्वरले तपाईँ र मेरो निम्ति उपहार दिनुभएको छ। तपाईँ र मैले के के उपहार दिउँ प्रियहरू? दिनु भन्दै गर्दाखेरि येशू ख्रीष्टलाई हृदयमा ठाउँ दिँदै गर्दा, उपहार दिँदै गर्दा तपाईँ र मैले चाहिँ कठोर हृदय बनाएर यदि तपाईँ र मैले क्षमा दिएका छैनौँ भने सबैभन्दा मुख्य कुरो, सबैभन्दा पहिलो तपाईँ र मैले क्षमा दिन नसक्ने मानिसलाई चाहिँ तपाईँ र मैले चाहिँ क्षमा दिनुपर्छ। येशू ख्रीष्टको जन्ममा एउटा भजनै छ है, नबोल्नेलाई रिसाउनेलाई फुलको माला चढाइदेऊ भनेर एउटा भजनै छ। तपाईँले युट्युबमा सर्च गर्नुभयो भनेदेखि तपाईँले पाउनुहुन्छ। तपाईँ र म अहिले येशू ख्रीष्टमा तपाईँ नाच्दैछ, गाउँदैछ, तर तपाईँ र मैले क्षमा दिएका छैनौँ, तपाईँ र म मिलापमा आउँदैनौँ, तपाईँ र म एकतामा छैनौँ भने येशू ख्रीष्टलाई तपाईँ र मैले कदाचित ठाउँ दिएको हुँदैन प्रियहरू। तपाईँ र मैले विश्वास गरेर केही पनि फाइदा हुँदैन। तपाईँ र मैले सुँगुरको मासु र भात खाएको केही पनि फाइदा हुँदैन। तर सबैभन्दा ठुलो कुरो, सबैभन्दा पहिलो चाहिँ के त एकअर्कामा क्षमा। तपाईँ र मलाई चाहिँ कोही व्यक्ति यस्तो पनि हुनसक्छ, कोही कुरा यस्तो पनि हुनसक्छ संसारमा तपाईँ र मैले क्षमा दिनै नसक्ने कुरा पनि हुनसक्छ। सबैभन्दा पहिलो येशू ख्रीष्टलाई ठाउँ दिने हो भने तपाईँ र मैले चाहिँ क्षमा दिनुपर्छ। त्यति बेलामा नि पौवामा ठाउँ थिएन, येशू ख्रीष्टलाई ठाउँ दिएन, उहाँ डुँडमा बस्नु पर्यो प्रियहरू। आज तपाईँ र म क्रिसमसमा रमाइलो गर्दै गर्दा येशू ख्रीष्ट कतै तपाईँ र मेरो डुँडमा त हुनुहुन्न, तपाईँ र मेरो बाहिर त हुनुहुन्न प्रियहरू। आज नै प्रियहरू तपाईँ र मलाई चाहिँ प्रभु येशू ख्रीष्टले खोजेको हृदय हो।
प्रकाश 3:20 खोजेको। अनि तपाईँ र मलाई परमेश्वरको वचनले के भन्छ भने क्षमा दियाऊ, दियाऊ त तिमीलाई दिनेछ। यदि तपाईँ र मैले एकअर्काप्रति क्षमा दिँदैनौँ भनेदेखि चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ एकअर्काप्रति यदि क्षमा दिएनौँ भने स्वर्गका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन भनेर बाइबलले भनेको छ। अनि त्यो चाहिँ के हो भने येशू ख्रीष्ट चाहिँ तपाईँ र मलाई स्वर्ग लान पनि आउनु भएको हो। हालेलुया। मैले के भने अनन्त जीवन उहाँले दिनुभएको उपहार चाहिँ के हो भने अनन्त जीवन।
हालेलुया।
अनन्त भनेको चाहिँ अमरत्न, कहिले नमर्ने जीवन। प्रियहरू, यो माटोको शरीर हो, हामी भोलि पर्सि यो संसारबाट जाउँला, तर तपाईँ र मेरो आत्मा कहिले मर्दैन। तर एकअर्काप्रति तपाईँ र मैले क्षमा दिएनौँ भने तपाईँ र मेरो आत्मा चाहिँ स्वर्ग जाँदैन है। तपाईँ र मेरो आत्मा स्वर्ग जाँदैन। उही ओठे क्रिस्चियन मण्डली आऊ जाऊ फर्क्यौ यति मात्रै हुन्छ। यदि तपाईँ र मेरो जीवनमा यति मात्रै भयो भने चाहिँ काफी हुँदैन। र दोस्रो कुरो के छ भने हामीले दिनुपर्ने भेटी, यति बेलामा दिनुपर्ने पैसा रुपियाँ पनि हामीले मुठी खोल्नुपर्छ। हामीले चाहिँ पैसा रुपियाँहरू जम्मा गरेर राख्नुपर्छ, परमेश्वरलाई दिनुपर्छ। अनि परमेश्वरको वचनले भन्छ है, त्यहाँनिर के गरेको छ, राजी खुसी उनीहरू चाहिँ एकदमै खुसी हुँदै गए। अनि उनीहरूले चाहिँ के दिएका छन्, धूप दिएका छ, मुर्रा दिएको छ, भेटी दिएको छ, असल असल कुरा चाहिँ येशू ख्रीष्टलाई चाहिँ चढाएको छ। आज तपाईँहरू मैले सबैभन्दा पहिला चाहिँ के त क्षमा, अनि दोस्रो कुरा चाहिँ तपाईँहरू मैले परमेश्वरलाई दिनुपर्ने भेटीहरू तपाईँहरू मैले कन्तुर खोल्नुपर्छ। यो दिनहरूमा तपाईँहरू मैले चाहिँ मुठी खोल्नुपर्छ। अनि कतिजनाले चाहिँ भन्ला होइन, मेरोमा त छैन यता त्यता भनेर तपाईँहरू मलाई लाग्ला। हामी हेरौँ है, दोस्रो कोरिन्थीको पत्रमा म हेर्नेछु। दोस्रो कोरिन्थीको पत्रमा हामी हेरौँ, यहाँनिर एउटा मजाको खण्डहरू लेखिएको छ है। म तपाईँलाई 9:7 पद पढेर सुनाउनेछु। दोस्रो कोरिन्थी तपाईँले पल्टाउन सक्नुहुनेछ मसँगै। अनि हामी चाहिँ यो खण्डलाई हामी पढौँ। दोस्रो कोरिन्थी 9 अध्याय त्यसको 7 हामी परमेश्वरको वचनमा हेरौँ है। यहाँनिर परमेश्वरको वचनमा लेखिएको छ है, 9:7 पद तपाईँ र मलाई परमेश्वरको वचनमा यहाँ यसरी लेखेको छ है। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभइकन होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनलाई परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ। हालेलुया। तपाईँ मेरो कन्तुर खोल्नुपर्छ। तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनको आज्ञा यो छ कि परमेश्वरको वचनले भन्छ कि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरोस्, म चाहिँ प्रभु येशू ख्रीष्टको जन्मको विषयमा अथवा प्रभु येशू ख्रीष्टको निम्ति म यति दिन्छु भनेर आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, करकापमा परेर होइन, मसँग छैन तर यिनीहरूले चाहिँ मलाई कर लगायो भनेर होइन, तर साँच्चै नै जसरी त्यति बेलामा ज्योतिषीहरू पनि त्यहाँ पुगेका छन्, अनि त्यति बेलामा गोठालाहरू पनि पुगेका छन्। तिनीहरूले मुठी खोल्दै गर्दाखेरि चाहिँ त्यहाँनिर उनीहरूले चाहिँ असल कुरा दिएको छ क्या। मुर्रा भनेको चाहिँ असल कुरा हो, धूप भनेको असल कुरा हो, अनि त्यहाँदेखि भेटी भनेको असल कुरा हो, अनि के अरे धूप भनेको चाहिँ के हो, तपाईँ मेरो हृदयबाट निस्किने आराधना हो अहिलेको, बुझ्नुभयो? मुर्रा भनेको धूप भनेको चाहिँ प्रभुलाई दिने असल चिज हो क्या है, एकअर्काप्रति असल चिज तपाईँ र मैले दिनुपर्ने उहाँलाई एउटा आत्मा, बुझ्नुभयो? त्यो इलाकामा गएर नि ती गोठालाहरूले त्यो ठाउँमा गए, अनि गएर चाहिँ त्यो अचम्म कुराहरू देखे, येशू ख्रीष्टको जन्म देखे। उनीहरू चाहिँ सारा संसारलाई सुनाएको छ। त्यहाँका मानिसहरू पनि आश्चर्यचकित भएका छन्। अनि सुनेर त्यहाँको मानिसहरूले पनि, राजाले पनि के भनेको छ, मलाई पनि भन है।